पछाडि किन पछाडिबाट झ्याल छ छिर्नलाई।
राम्रो छ तपाईँको सब छ।
हामी डेथ भएको थियो होइन। डेथ भइसकेपछि हो हल्ला भएपछि हामी सबैजनाले बोलायो। बोलाएपछि हामी सबैजना यहाँ आयौँ। आएपछि ल यस्तो यस्तो छ, अहिले सम्झौता गरेर लिएर जाउँ, अहिले टाइम छैन सबैसँग, अहिले लिएर जाउँ, भोलि 8 बजे बस्ने गरी हामी सबैजना आउने, 8 बजे बस्ने भनेर सम्झौता गरेर अनि लिएर गयौँ। लिएर गएपछि 8:30 बजेको टाइम थियो। 8 बजे उहाँको सबैजना आफन्त आउनुभयो। यहाँ आइसकेपछि सबैले अब मान्छे छैन, आएछ 8 बजे भनेको छ, मलाई फोन गरौँ। मलाई फोन गरेपछि 9 बजेको टाइम छ, 9 बजे आउने टाइम दिएको छ, म 9 बजे बोलाएको छु भनेर भन्यो। 9:30 बजे म यहाँ आइपुगेँ। 9:30 बजे आइपुग्दा पनि आउनु भएको थिएन। अनि मान्यजीलाई फोन गरेँ, आउनु भएको छैन, के गर्नु त, अब आउँछ भने आउँछ, आउँदैन भने क्यान्सल गरौँ भनेर कुरा गर्दैछु। हामी दुईजना मात्रै छु, मेरो चाहिँ 3 4 जना 5 जना पहिले नै आउनु भएको थियो। उताबाट रामबाबु सर पनि आउनुभयो, सही साहब पनि भोक्राचोकको आउनुभयो, उताबाट आउनुभयो गाडीबाट।
कसले भनेको?
रामबाबु सरले स्वयं उत्रेर है। उताबाट सम्राट सरले के गर्यो, खुकुरी लिएर आयो, हामी माथि प्रहार गर्नु।
के छ भने नि, अस्ति नै एउटा यस्तै भएको थियो होइन, हामी सल्लाहको लागि आयो होइन, त्यो रामबाबु गिरीले मलाई भेट्यो होइन, त्यहाँ अफिसमा गए भेटेपछि हामी सल्लाह रूपले भने दाइ त्यो तपाईँ गार्डलाई सम्झाइदिनु भनेर होइन, यस्तो भने ल ठिक छ भाइ सम्झाइदिन्छु। अनि त्यो त म त्यो दिन त मसँग अङ्कल थियो होइन, अङ्कलको म रिस्पेक्ट गरेर त्यो कुरा केही भनिनँ। के भन्दैछ, मसँग पनि केटाहरू धेरै छ इन्डियाको, त्यो रामबाबु गिरी छ नि हस्पिटलको ओनर, यस्तो मलाई भनौँ मसँग इन्डियाको केटा छ धेरै छ, म खासमा यहाँ हस्पिटल चलाउन आएको छुइनँ, राजनीति गर्न आएको छु। एउटा जिम्मेवार मान्छेले, एउटा जिम्मेवार मान्छे भएर यहाँ आएर खुकुरी देखाउने, यो गरिदिन्छु त्यो त गरिदिन्छु, यस्तो चाहिँ हुन्छ?
पावर छ भनेर यस्तो
होइन, पावर छ भने ठिक छ, पावर छ भने आफ्नो ठाउँमा छ, त हामी गल्ती गरेको छु भने नि त्यो पावर देखाओस्, तर सही के छ त्यो बाध्यता बुझ्नुपर्छ के।
मेरो नाम मोहम्मद दाउद मिया हो। म यो भोखरा वार्ड नम्बर 7 को निवासी हो। मेरो बुवालाई ल्याएको थिएँ यहाँ राति लगभग 11 बजे उपचार गराउनका लागि।
के भएको थियो?
उहाँ बिरामी हुनुहुन्थ्यो, पेसेन्ट हुनुहुन्थ्यो। उहाँलाई बिरामी अकस्मात पेटको बिरामी हुनुभयो, सास फेर्न अलिअलि गाह्रो थियो, खासै त थिएन। यहाँ ल्याएको, यहाँ ल्याउँदाखेरि यिनीहरूले सबै चेक जाँच गरेपछि एक्सरे र त्यो के के ब्लड चेक, पिसाब चेक सबै चेक गरेर मैले भने पनि वार्डमा राख्दा मिल्छ कि मिल्दैन, वार्डमा नराख्नु रिक्स हुन्छ, अरे आइसियुमा राख्नु, हाम्रो रिक्समा हुन्छ, भोलि बिहानसम्म जसरी नै निको हुन्छ भनेर उसले रिक्स लिएर भित्रियाएको आइसियुमा।
म 1:30 बजे यहाँ 1 बजे 1:30 बजेसम्म यहीँ थिएँ, 1:30 बजे घर गएको हो। त्यसपछि मेरो आमा यहीँ हुनुहुन्थ्यो, ती आइसियुको गेटको अगाडि नै बसिराखेको थियो।
त्यो पनि छ। त्यो एसुबी त्यसको अनुसार जाहिर डाक्टरले त्यो के भन्छ अनलाइन डाक्टरी गर्छ अरे, त्यो पनि प्रुफ छ हामीहरूसँग।
त्यहाँ 3 बजेतिर हो कि 4:30 बजेतिर हो, मेरो आमालाई आएर भन्छ, के भनौँ के भनेन, के भनौँ के भनेन। आमाले फोन गर्नुभयो मलाई, बुवा तिम्रो छोरा तिम्रो बुवा त बित्नुभयो अरे। म कुदेर आएँ त्यहाँबाट। शुक्रबारको घटना हो, शुक्रबार बिहान लगभग 4-5 को बिचमा होला, याकुब मिया। त्यतिखेर म चाहिँ उहाँलाई गेटको ढकढकाउँदाखेरि आइसियुको गेट खोलो, खोल्ने मान्छेलाई त स्पष्ट चिन्न सकिनँ, झलक मात्रै देखेँ। उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो, अहिले सिरियस छ, केही भएको छैन, जिउँदै हुनुहुन्छ, ट्रिटमेन्ट चलिराखेको छ। मैले भने एकचोटि मलाई देख्न दिनु नि त, हेर्न दिनु न, मेरो बुवा हुनुहुन्छ उहाँ, तपाईँहरूसँग सप्रिँदैन भने ट्रान्सफर गरिदिनु, म अन्त लान्छु। यदि मरिसकेको छ भने, किनभने आमाले भन्नुभएको थियो तिम्रो बुवा बित्नुभयो भनेर, यदि मरिसकेको छ भने मलाई जिम्मा दिनु, म लान्छु घर। होइन 2 मिनट पछि तपाईँलाई बोलाउँछु, हेर्नको लागि बोलाउँछु, 2 मिनट पर्खिनु। 2 मिनट भन्दा भन्दै 7 बजिसक्यो, एकचोटि हेर्न नि दिएन, केही गर्न दिएन। 7 बजे पछि 81 लासलाई बाहिर निकालेर राखिदियो, ल लानु भन्छ, बाहिर पछाडिपट्टि बाहिर राखेर भन्छ, एउटा लवारिस जस्तो लास उता बाहिर फालेर ल लानु भन्छ।
मैले भित्र अनि
अनि हाम्रो गाउँको केटाहरूलाई बोलाए, उहाँहरू आएर लास भित्री आउनु भयो। बीच केही कुराहरू पनि भयो, त्यसपछि सम्झौता भयो, ल ठिक छ, यो कुरालाई अब लास लानु, अहिले जे गर्नु छ त्यो गर्नु। आइतबार बिहान 8 बजे हामी सबै बसौँ भनेर उहाँ माननीयज्यूको र इनर्वाको असै साहबको सबै लिखितम उसमा गरेर 8 बजे बस्छु भनेर भन्नुभयो। त्यही भएर आज आइतबार बिहानै हामी 8 बजेदेखि यहाँ आएको दिएको छ। लु यहाँ पनि हेर्नु, यहीँ छ त सबैले दिएको हो। त्यसपछि यहाँ आएर हामी बस्दाखेरि 81 ऊ गाडीबाट उत्रिने बित्तिकै, रामबहादुर नाम हो कि के नाम हो त्यसको, त्यो उत्रिने बित्तिकै यहाँ भित्र गर भनेर खुकुरी लिएर प्रहार समेत गरेको हो उनले।
उहाँको भिडियो अन्सारी भन्ने एउटा डाक्टर पनि छ, त्यो इमर्जेन्सीको एचआई हो।
भिडियो पनि छ।
त्यो के भन्छ एसीमा मान्छे गयो, त्यो हेर्न गयो डाक्टर जाहिद, एसीमा गएपछि के भन्छ, म यहाँ घरमै छु, म आउन सक्दिनँ भनेर, म अनलाइनमा जे जे भन्छु त्यो चाहिँ इलाज गर भनेर यस्तो यस्तो कुरो भन्दैछ भनेको छ। त्यसले सबै प्रुफ छ हामीहरूसँग।
सबै प्रुफ छ,
निकालेको छ, हेर्नु, खुकुरीले प्रहार गर्दैछ, हेर्नु सबैजना हेर्नु।